काम गरिदिन्छु।
ओलीको क्याबिनेटमा आउनुपर्छ भ्रष्टाचार गर्न मन लाग्यो भने।
पदीय दायित्व कति दिन पछाडि उफ्रिया त्यो बिहाको त यी हावाहरूका कुरा नसुन्नुहोस् क्या तपाईँ।
के बेले हावा?
को त अनि हावा? म हो, तपाईँ हो? खेताला हुन् हाम्रा खेताला। यी खेतालालाई तपाईँ हामीले कुनै जरुरी छैन कि यिनीहरूलाई सम्मान गरिराख्नु पर्छ। यहाँ सुन्नुहोस्, खड्गप्रसाद गिरीको अहिले पनि भ्रष्टाचारमा पैसा खाओस् नखाओस् फुल जिम्मेवार उसको। मलाई छोराछोरीले ड्याडी भन्छ।
त्यो सिम्बोलिक रूपमा कसलाई बा भनेको, कसलाई भनेको भन्ने प्रश्न उठ्यो।
अब बाँकी रहेको बाको ओली हैसियत छ, हैसियत बाको बलेलाई
कसको ढाडमा लट्ठ्यान्ने? ए मन्त्रीलाई लट्ठ्यान्ने,
अब के गर्ने त? के को मन्त्री भने फेरि तपाईँले? मन्त्री चाहिँ भने जसले घुस खाएर भ्रष्टाचार गर्यो नि, नैतिकता सिद्धे पछाडि त्यसलाई मान किन गर्नुहुन्छ भने हो तपाईँ?
भूमि सुधार मन्त्री
मन्त्री भने त मानार्थ पद हो त्यो। अहिले राजकुमारले विष खाएको हो, घुस खाएको।
नखाएको विष लायो अरे। ए केपी शर्मा ओलीलाई प्रधानमन्त्री पनि मान्नुहुन्न तपाईँले?
प्रधानमन्त्री के मान्नुपर्छ तपाईँले? 78 लाख घरमा पैसा राखिदियो भने मान्छेलाई, घोक्रे ठ्याक लाउने ठाउँमा बोलाएर राजीनामा दिन लाउने मान्छेलाई, अनि सँगै उसले राजीनामा दिए पछाडि त्यो चाहिँ मधेसिया छोरो भएर राजीनामा दिनुपर्ने, बलले चाहिँ अधिकारी भएर बस्नुपर्ने। यहाँ यी हावाहरूका कुरा नसुन्नुहोस् क्या तपाईँ।
के बेले हावा?
को त अनि हावा? म हो, तपाईँ हो? हावा को? तपाईँको यो देशलाई यसरी बनाउँदैछु भनेर सार्वजनिक रूपमा जनता ठग्ने, शोषण गर्ने, वैधानिक सामन्ती ऊ भएर हामी देश र जनताको निम्ति भनेर घरमा 78 लाख राख्ने चाहिँ सधे। अनि तपाईँ 2 पैसा 4 पैसा कमाएर बल्ल बल्ल दुःख गरेर महिना 15,000 कमाएर 7,500 कर तिर्ने तपाईँ, यिनलाई पाल्ने खर्च हाल्ने तपाईँ चाहिँ गलत, यी चाहिँ ठुला छोड्नुहोस्, यी खेताला हुन् हाम्रा खेताला। यी खेतालालाई तपाईँ हामीले कुनै जरुरी छैन कि यिनीहरूलाई सम्मान गरिराख्नु पर्छ, सम्मान त्यो दिन गर्नुपर्छ। जस्तो धर्म भने के हो भनेर सोध्नुभयो भनेदेखि धर्म भनेको कुनै पनि धर्मलाई अपहेलना नगर्ने महापुरुषहरूलाई सोध्यो भनेदेखि बाबु धर्म भनेको त्यो चिज हो जुन धारण गर्न योग्य हुन्छ। धारण गर्न योग्य चिज छ भने त्यसलाई धर्म गरिन्छ। आम जनतालाई लोककल्याणकारी सिद्धान्त छ भने त्यस्तै मान्यवर त्यो हुन्छ जसले गरेका क्रियाकलापहरू सर्वमान्य हुन्छ, नचाहिँदो गर्दैन र उसले मान्छ, त्यो चिजलाई मान्नुपर्छ है। जस्तो प्रधानमन्त्रीलाई किन मान्नु पर्यो भने उनले एउटा कानुन बनायो, त्यो कानुनको दायरामा बस्दाखेरि समाजमा ठगी हुँदैन, चोरी हुँदैन, लुटपाट हुँदैन, शान्ति सुव्यवस्था रहन्छ। उसले भनेको नटेरेमा शान्ति सुव्यवस्था खलबलिन्छ, त्यसकारण उनले भनेको सबैले मान्नु है भनेर अनि मान्न पर्ने भएको हुनाले माननीय भने। अब तपाईँले र मैले मान्दिन पर्ने 78 लाख खाएको अनि अडियो बाहिर आएको 5 दिन भयो, 5 दिनका दिन जनताले व्यापक विरोध गरे पछाडि थेग्न नसकेर हटाएकोलाई नैतिकता तपाईँले छ नि। सुन्नुहोस्, अरू बेला भन्दिनँ म, आम पब्लिकले बुझ्ने गरी मुकुन्द साहित्यमा भन्दा तपाईँ मल त्याग गर्दै हुनुहुन्थ्यो, मल त्याग गर्दै गर्दाखेरि कोही मान्छे आयो भने त्याग गर्दा गर्दै उठ्ने हो क्या, लाज भयो भने। सिध्याएर उठ्नेले के को लाज? सिध्याएर उठ्ने लाज माने हो? सिध्याएपछि त आफै उठ्छ त। अनि यो अहिलेको राजकुमार झाले गुप्ताले, राजकुमार गुप्ताले त मलमूत्र त्यागिसके पछाडि उठेको त। अनि त्यो आहा लाज मान यार, बसेको थियो अहिले उठो भन्ने तपाईँलाई लाज लागेको हो नि? मलद्वारबाट मल झुयो हो झर्दा झर्दै झ्याप्पै रोकेर जुर्कै उठ्नुपर्छ। तपाईँ पिसाब फेर्दै हुनुहुन्छ भने पिसाब ट्याक्कै रोकेर चट्टै छोड्नुपर्छ। त्यो हो लाज मानेको भने। नैतिकता भने त प्रश्न उठ्दाखेरि आउँछ हो। अनि सबै त्यागेर हाल्लका भइसके पछाडि फ्रेस भए पछाडि त जो पनि सुत्छ त यार बेलुका त। यस्ता कुरा गर्नुहुन्छ। यहाँ सुन्नुहोस्, खड्गप्रसाद गिरीको अहिले पनि भ्रष्टाचारमा पैसा खाओस् नखाओस् फुल जिम्मेवार उसको। अस्ति टाइमरी कतिवटा चाहिँ रे उसको के अरे पदीय दायित्वले मेरो जिम्मेवारी हो भन्ने। अनि नेपाल सरकार भने के हो? यो प्रणाली के? यो प्रणाली के मलाई भन्नुहोस् त, थाहा छ तपाईँले?
प्रधानमन्त्री प्रणाली हो।
प्रधानमन्त्री प्रणाली होइन यो त। प्रधानमन्त्रीले सहायक नियुक्ति गरे, सहायकले 78 लाख बुझ्या। अनि बुझ्दाखेरि के भनेको छ? काम मैले राख्ने, सम्बन्धित ठाउँमा बुझाउनु पर्छ भनेको छ।
त्यहाँ बा भन्ने शब्द पनि आएको छ।
बा त के नि, अब म बा भन्थेँ, मेरा बा गइहाले।
होइन? बा भनेर आएको छ नि, बा भने को भन्न खोजे होइन तपाईँले? बा भने म बा भन्थेँ, मेरा बा गए पिण्ड खाइहाले, होइन? अब म मेरा छोराछोरी त छन्, तर म बा होइन, मलाई छोराछोरीले ड्याडी भन्छन्, हो। अब बाँकी रहेको बा को?
त्यसै मौलिक रूपमा कसलाई बा भनेको, कसलाई भनेको भन्ने प्रश्न उठ्यो।
ओली बा।
ए त्यहाँ ओइल नै हो।
अर्को बा को त देशमा? ल देखाउनुहोस् अर्को बा। अहिले आफ्नो बाउदेखि अर्को कसैलाई बा भन्छ भने, आफ्ना काकादेखि बेगरलाई होइन कसैले बा भन्छ भने, साझै बा को? साझै बा को भन कि त्यो टेलिफोनमा गफ गर्ने केटाको त्यसको बाउ हैसियत छ? हैसियत छ? ल सोधौँ मलाई, जसले गुप्तासँग मन्त्रीज्यू 25 लाख मै दिइहाल्छु नि, मन्त्रीज्यू यति काम गर्नु पर्यो, पोखराको जग्गाले टुवा ठुलो ठुलो हामीलाई हेरेर बसिरहेछ, यति काम गर्नु परेन भन्नेको बाको हैसियत छ? हैसियत बाको कमल हैसियत बा बाको हैसियत बा ओली बा
तर यो मुद्दामा त रञ्जिता श्रेष्ठ पनि मुछिएको जस्तो देखियो।
हो, आयो प्रश्न उठौ माथि, सार्वजनिक पद धारण गरेको नाइ किन भन्ने? छानबिन भनेर क्लियरेन्स गराउने काम उनीहरूको, हाम्रो आयो हो, हामीले सब हो, हाम्रो के त?
ए हो भन्ने
हाम्रो के? यहाँ नन करप्टेड मान्छे छैन, सत्ता पुगेका मान्छे करप्टेड हो। हामीले ठाउँको नाम राखेका छौँ, सिंहदरबारलाई हामी राष्ट्र त्यो केन्द्रीय प्रशासकीय भवन भनेर भनेको छैन, कार्यालय भनेको छैनौँ नि त हामीले, हामी त्यो भनेर स्वीकार्दैनौँ नि त। त्यो त हो कम लगानी कम रिस्क हो, जोखिम कम,
ए सिंहदरबारलाई सिंहदरबार नभन्ने।
जोखिम कम अनि लगानी कम, आम्दानी ज्यादा, कर नलाग्ने पैसा कमाइ, कर नलाग्ने कमाइ गर्ने कर्पोरेट हाउस हो। कर्पोरेट हाउस त्यो अनामनगरबाट पश्चिमपट्टि, माइतीघरपट्टिबाट उत्तरपट्टि, पुतली सडकबाट दक्षिणपट्टि, अनि पृथ्वीनारायण शाहको पछाडिपट्टि पूर्वपट्टि, पृथ्वीनारायण शाहको शालिगको पछाडिपट्टि भएको कार्यालय त्यो कम लगानीमा धेरै मुनाफा खाने कर्पोरेट हाउस हो त्यो। के को जनताको प्रशासनिक कार्यालय सब बिचौलियाहरूको घुस खाने अखाडो, घुस कलेक्सन अखाडो हो त्यो। ल मैले किन यो आरोप लगाएँ?
अहिले माल
ल हेर्नुहोस्, स्काउट खड्का कुलमान हटाएको भोलिपल्ट 4800 मेगावाट पिपिए हो, त्यही पिपिए गर्न नपाएर कुलमान हटाएको कति खाएको? 50 लाख दैनिक बुझ्ने न्यून भिजिबिलिटी तीभित्र बस्छ। मलमा कमिसन खाएर बसेको, मलमा किसानले धान रोप्ने मलमा कमिसन खाएर बसेको कमिसन खोर। जिएम नियुक्ति गर्दा 5 करोड लिन्छन् हो यिनीहरूले, 5 करोड। साल ट्रेडिङको भए पनि, कृषि सामग्री संस्थानको भए पनि जिएम यो किसानलाई बेला मल नदिनलाई चढ्ने ल्यान्ड क्रुजर पहाड हो। नियुक्ति खाँदा 5 करोडको दाम हाले पछाडि किसानले मल पाउँछ। अनि त्यो रामनाथ अधिकारी कृषिमा हमजाजी बलेको कुरै छोडिदियो, पहिल्यै पैसा खाइसकिछ भनेर होइन राजकुमारले भनिसक्यो, राजकुमारले राखिसक्यो प्रस्ताव हो। अर्को तपाईँले बाल मन्दिर सिंह श्रेष्ठ उप प्रधानमन्त्री छ हो, सहरी विकास पनि के के अर्को कुन चाहिँ हो त्यहाँ, त्यो नि गतिले मालदार मन्त्रालय हो। बाउको 100 वर्ष उठ्दैन र उसले यही बाउ 100 वर्ष नपुग्दै उसलाई उठाउनु परेको छ हो। अर्को अब त्यहाँ अरू मन्त्री अब कतिवटा नाम लिने, एमालेबाट तिनी कतिवटाको नामै छैन, कार्य सम्पादनमा उठेको छैन, स्काउट खड्कालको हालत देखिहाल्नुभयो। अब तपाईँको अब यो सुन तस्करीमा अर्थ मन्त्रालय 1 नम्बर छ, आठाने पौडेल डाइरेक्टर, पुवरको साल के अरे त्यो 24 क्यारेट चलाउने, नुहाटे कान्छा कुरै नगरौँ, त्यहाँबाट हप्ता असुली गरेर हिसाब जाने उता। अनि अर्को छ स्वास्थ्य, स्वास्थ्य होइन मेरो केटो छ अहिले, केटालाई भेटौँला म फेरि, त्यो केटोले गरेका ठाउँमा इन्सुरेन्स भनेर जनतालाई प्राइभेटभन्दा अलिकता महँगो सामुदायिक, सामुदायिकभन्दा होइन अलि बढी महँगो प्राइभेट, के सरकारीभन्दा अलिकता महँगो सामुदायिक, सामुदायिकभन्दा होइन गतिले महँगो प्राइभेट, प्राइभेटभन्दा पनि महँगो औषधि उपचार कहाँ हुन्छ? इन्सुरेन्स, इन्सुरेन्स। अनि इन्सुरेन्सबाट उपचार गराउनेलाई दलितको व्यवहार गरिन्छ कहाँ? अनि कुन ठाउँ त्यो, कुन मन्त्रालय?
ए स्वास्थ्य मन्त्रालयको बिमा कार्यक्रम पनि सही छैन।
50% ब्रह्मलुट प्रुफ सहित लिएर आउँला म। प्रुफ सहित।
ए प्रमाण छ तपाईँसँग?
10,000को औषधि एक वर्षमा एउटा मान्छेले खान्छ भने नि त्यो मान्छे 5 वर्षबाट 6 वर्ष टिँदै टिँदैन, टिँदै टिँदैन, पोल्न मिल्छ।
प्रदीप पौडेलमाथि आरोप लगाउँदै हुनुहुन्छ तपाईँले,
मैले प्रदीपले पैसा खायो भन्दिनँ। अर्थ मन्त्रालयको स्वास्थ्य मन्त्रालयमा बिमाको नाममा करप्सन, बिमाको करप्सन, भागको कसले खान्छ थाहा छैन, 50% करप्टेड हो।
मन्त्री संलग्न हुन सक्दैनन् त्यस्तोमा।
मन्त्री संलग्न हुन्छ, किन छोड्छ भाग? ठाडो आरोप पो लाउँदैन, एक्लै खाइस् पो भनिन त, भाग कति छ त्यो चाहिँ सोधे हो मैले हो। अर्को अब तपाईँका ती अब अर्को न सडार्थी राणाले जमाना सिद्ध्याएर हिँडे थाहा छँदैछ हो। विदेश घुमेको छ, घुमेको छ, उपलब्धि केही पनि छैन। घुम्न किन गएको, घुमेर के उपलब्धि आएको, कसैको जवाफ दिनु परेको छैन। शरणार्थी राणा
कास्कीको मालपोतको प्रमुख चाहिँ नियुक्तिमा चाहिँ जुन अडियो प्रकरण सार्वजनिक भयो, यसको हङ्गामाले मन्त्रीसम्म राजीनामा दिनुपर्ने परिस्थिति आयो। आज भक्तपुरमा पनि मालपोतकै प्रमुख र सहायक कर्मचारी चाहिँ 25 लाख घुससहित अख्तियारले छापा मारेर पक्राउ गर्यो। कसरी हेर्नुपर्छ? तपाईँ पनि त्यही जिल्लाको होइन?
ए यस्ता त हेर्न 25 लाखको हो, त्यो छोडिदिउँ, त्यो छोडिदिउँ।
25 लाख
सरकारले राम्रो काम गर्नु रे भनेर देखाउनका निम्ति दुईजनालाई त्यो के अरे दिहारीको बोको बनाएको।
ए ऊ कर्मचारीलाई बोको मात्रै बनाएको?
अब त्यो 20-25 लाख रुपियाँ पैसा लाने लिएर गएर दिने यिनीहरू भने त्यो उसको काम हो त्यो होइन। नखाने होइन, कर्मचारीले खान्छन्, भ्रष्टाचार छैन भन्दिनँ म होइन।
ए 20-25 लाख सामान्य भयो,
या मान्छे ट्रकमा नअटाउने पैसा खाइरहेछन् अहिले ट्रकमा, पोखरा एयरपोर्ट एक ट्रक पैसा भने त हजारको नोट, एलबी गाडीको एक ट्रक, कस्तो कुरो गरे। अनि अब त्यो एउटा नियुक्ति जब पोखराको एउटा नियुक्तिमा 78 लाख रुपियाँ पैसा बतासले उडाएर लिएर आएर राजकुमारी घर राखेको थियो बतासले, भने यता कतिवटा 77वटा जिल्ला छन्, कसका कहाँ कहाँ जग्गा खानु छ, कतिवटा आउला त्यहाँ गरेको छ हिसाब।
त्यसो उसलाई कारवाही गर्नु पर्दैन 25 लाख खाएकोलाई
कसलाई कारवाही गर्नलाई पहिला खड्गप्रसाद गिरीबाट सुरु गर्नुपर्छ।
प्रधानमन्त्रीबाट।
जिम्मेवार ऊ होइन, गलती आएन 3 दिन किन सकेसम्म थेक्छु भनेर होइन, कमाइ खुवाउने केटो भनेर
ए कर्मचारीले मन्त्रीले गल्ती गर्यो भने नि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
कस्तो कुरो गरे। प्रणाली चाहिँ अहिले भर्खर थारेछ प्रधानमन्त्री प्रणाली, स्काउट खड्का पैसा खाने, बले पैसा खाने, गुप्ता पैसा खाने, फटाफट। अनि न्यून भिजिबिलिटी दिनको 50 लाख उठाउने, अर्थमा त्यतिकै गभर्नर नियुक्ति गर्दा 100 करोडको हल्ला आउने, अनि यो सबैको नियुक्ति गरे कसले? जिम्मेवारी लिनु पर्दैन। अनि के को प्रधानमन्त्री भयो? त्यो राजा ज्ञानेन्द्रले भटाभट नियुक्ति गरिदिँदै पठाइदिए मन्त्रीहरू तँलाई सहयोग गर्नु भनेर, खुद आफैले नियुक्ति गरे होइन।
तपाईँले पनि अर्थतन्त्रका कुरा गर्नुहुन्छ, अर्थतन्त्र सुधारका पनि कुरा गर्नुहुन्छ,
हुँदैन यो देशको, यी भएसम्म हुँदैन। यस्ता वज्र स्वाटहरू छन्जेल हुँदैन।
तर केपी शर्मा ओलीको टाइमलाइन हेर्नु भएन, अर्थतन्त्रमा सुधार यति पैसा जम्मा ग्राफ देख्नुहुन्न, टाइमलाइन हेर्नु न आज गएर बेलुका।
तब कहाँबाट सुधार हुन्छ? भयो भयो। सबैभन्दा घातक, सर्वाधिक घातक कहाँनिर भएको छ तपाईँलाई? यसपालिको बजेटमा, यो बजेट आज पास गरेर लिएर गएको, जसले 6 खरब रुपियाँ पैसा सार्वजनिक ऋण तपाईँ हाम्रो थाप्लामाथि थप्दैछ सरकारले। चुहावट रोक्नलाई एउटा पनि उपाय अपनाएको छैन। ए बाबा, गभर्नर भयो भनेर गभर्नर भएको मान्छे नि यो हल्ला नभइकन सर्लक्क चैतको 27 गते नियुक्ति गरेर त विश्वनाथ पौडेललाई, डाक्टर विश्वनाथलाई गरे अब त्यो नि बोधराज नेउपानेले छाती खोलेर यसपालि गभर्नर सही मान्छे छानेर लिएर आयो भन्थेँ म।
ऊ अर्थशास्त्री मात्रै होइन, अर्थ राजनीतिज्ञ हो त्यो मान्छे, अर्थ राजनीतिज्ञ हो होइन। उसका अभिव्यक्तिहरू हामीले सुनेका छौँ, तर अहिलेका अभिव्यक्ति हेर्नुहोस्। हिजोको पोडकास्ट सुन्नुहोस् तपाईँले, आजको अभिव्यक्तिहरू सुन्नुहोस्। वैधानिक सामन्तवादलाई सहयोग पनि जम्मै काम गरेको छ। सँगसँगै डिजिटल करेन्सीमा गएर पारदर्शी अर्थनीतिको बजारमा हङ्गामा मचिँदै गर्दाखेरि 150 करोड थान 500 र 1000को नोट छाप्दैछ।
तर अब सरकारी कार्यालयमा पैसा नचाहिने त बनाइसक्यो त सरकारले।
अनि 150 करोड थान नोट चाहिँ किन छाप्ने? 150 करोड थान 1000 र 500को नोट
त गाउँ छ नेपालमा, पैसाको आवश्यकता पर्ला, सबै मान्छेलाई डिजिटल थाहा नहोला, त्यो पनि त होला नि त।
के गाउँ छ? कहाँ गाउँ छ? थाहा हुँदैन भने सिकाउने।
राज्य बिस्तारै गर्दैछ नि त सरकारले।
कस्तो बिस्तारै बिस्तारै भनेर त्यो हामी मरे पछाडि गर्ने, हामी मरेपछि गर्ने।
तर केपी शर्मा ओलीको टाइमलाइन हेर्नु न तपाईँले, सुधारका ती फेसबुकहरूमा हालेको ग्राफहरू,
यहाँ सुन, यहाँ सुन्नु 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 सुन्नुहोस्। यहाँ यसो गरौँ न त, यसो गरौँ न त कमल, तिमी अब म त बुढो भएँ, तिमी केटाकेटी नै होइन, त्यो श्रीमती बुढी होलिन् भनेर सुरक्षित राख न, बालबच्चा नजन्माइकन राख होइन। बालबच्चा जन्मे पछाडि यो अब बुढी देखिन्छ, आइमै जस्तो देखिन्छ, यो मस्त युवा युवती जस्तो देखिरहेकोस्। कतिन्जेल राख्छौ, कतिन्जेल राख्ने? चाहिने कुरो गर्नुपर्छ।
केपी ओलीले विकास सुशासन केही देखाएन।
त्यो कहीँ केही होइन। यो जम्मै ब्रह्मलुट गर्नका निम्ति ब्रह्मलुटको समूह तयार गरेर जनता झुक्याउनका निम्ति सार्वजनिक ऋणबाट अलिअलि पौल्टा खनिदिएर अनि त्यस पछाडि गएर ती पौल्टाले मैले विकास गरेँ भने मलाई एकचोटि भन्नु, अहिले कोटेश्वरबाट उता जाँदाखेरि बाटोमा हामीले के देख्छौँ सडकको? Nippon Nepal Goodwill Association, Japan र नेपालको झन्डा राखेको छ। कोटेश्वर पुग्ने बित्तिकै चोकमा पुग्नुभन्दा अगाडि नै माथितिर यसो हेर्नु बोर्डमा, त्यहाँबाट साटो बाटोपट्टि घुम्नु, नेपाल चाइना फ्रेन्डसिप भनेर राखेको छ, चाइनिज झन्डा र नेपाली झन्डा राखेको छ। साँचो बुझाइदिए। जनकपुरको बाटो हेर्न जाऊ, मोदीले बनाइदिए। नेपाल भारत सहयोग। विद्यालय हेर्न जाऊ, नेपाल भारत सहयोग। कतिवटा विद्यालय देखाइदिउँ मैले अहिले बनेका बिल्डिङहरू। अर्को सहयोग, सहयोग है फेरि तपाईँलाई मैले हाले बिगाले केही पनि एसियन हाइवेमा ठुल्ठुलो बाटो बन्दै देखाएको छ तपाईँले, त्यो हो मध्य के हाम्रो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग पुरानो, अहिलेको मध्य पूर्व पश्चिम राजमार्ग।
पूर्व पश्चिम राजमार्ग
एसियन बैङ्कले उसले भनेअनुसार त बनाउनु परेको छ एसियन हाइवेको रूपमा कनेक्टिभिटीमा, एसियन कनेक्टिभिटीमा परेको हुनाले सबै राष्ट्र छोएर लिएर जाने भएको हुनाले त्यहाँबाट बजेट पैसा लिएर आएर त्यसबाट काम भइरहेछ। अनि तपाईँ र मैले तिरेको करमा यिनलाई तलब खुवाउँदाखेरि सिद्ध्याउने, आधी लुटेर खाने आधी तलब खाने, त्यो झ्वाम पुरै हामीले तिरेको 22 खरब रुपियाँ सर्लक्कै यिनीहरू आधी उठेन भनेर खाने, उठे आधी तलब र भत्ता बाँडेको भनेर खाने, सिद्धियो। अनि त्यसको ब्याज तिर्ने पैसा पनि हाम्रै थाप्ला ऋण। अनि हाम्रा गाउँतिर बजेट हालेका ठाउँमा यिनको चुनाव क्षेत्रमा पैसा हाल्ने पैसा अनि ऋण चाहिँ सार्वजनिक ऋण पुरै जनतालाई, यति गर्ने भए पछाडि यिनलाई मुख नछोडे, यिनलाई गाली नगरे, यिनीमाथि खबरदारी नगरे कसलाई गर्ने? ल अहिलेको अहिले आजै 275 जना छन्, पुँजीगत खर्च मात्रै यो सालबाट सुरु गरौँ, भोलिदेखि उठाउनेमा त्यो 4 खरब 11 अरब छुट्याएको छ। 1 खरब 50 अरब रुपियाँ पैसा स्थानीय पालिकालाई पुँजीगत खर्च गर्नका लागि अनुदान पठाउने, कुनै पनि पालिकालाई 15 करोडमा नघटाई 40 करोडमा नबढाई, कसैको भूगोलको कारणले, कसैको होइन जनसङ्ख्याको कारणले यो पैसा तलमाथि हुन्छ होइन। आवश्यकता हामीलाई अरबको होला, राज्यमा स्रोत छैन भने हामी 40 को त गर्न सक्छौँ नि अहिले। त्यो जनता कहाँ पठाउँ 1.5 खरब रुपियाँ पैसा, त्यो भए पछाडि सबै पालिकामा समानुपातिक पैसा वितरण भएर जान्छ, कुन चाहिँ सांसदले गराउनुपर्छ। अर्को 1.25 खरब रुपियाँ पैसा प्रदेश स्तरीय विकास गर्नका लागि हो, क्षेत्रीय विकासका लागि भनेर त्यो पैसा विकास निर्माण गरौँ, त्यो बहुवर्षीय हुन्छ, जति पैसा पुग्छ त्यतिले गरौँला, भोलि फ्रिज हुने पैसा त्यता राखौँ, तलको जनताको पैसा नराखौँ।
अर्को बहुवर्षीय हुन्छ केन्द्रीय सरकारको, सकभर केन्द्रीय सरकारले बनाउने फास्ट ट्र्याकहरू, मर्निङ डाइभर्सनहरू, यिनीहरूको भेरिएसनका कारणले मूल्य अभिवृद्धि हुन्छ। टाइममा सम्पन्न गरौँ, त्यो पैसा 1 खरब 25 अरब रुपियाँ छुटौँ। यति पैसाले विकास गर्ने हो भने नि अहिले भएको विकासको दुगुना हुन्छ, दुगुना। जसको कारणले यति पैसा बजारमा जाँदाखेरि अहिले कम्तीमा 7 देखि 8% मान्छे गरिबको गोजीमा नोट जान्छ, गरिबको उसका समस्याहरू समाधान हुन्छन्, गरिबको जीवनस्तर 7 देखि 8%ले अभिवृद्धि हुन्छ। यति काम गर्ने, यो काम गर्न सक्नेलाई अस्ति पनि गभर्नर पनि थियो, ऊ पनि थियो। विष्णु पौडेलले के गर्नु? बाउका गाउँमा पैसा खनाइदिने, नानी बाउ दार आए पछाडि भरतपुरा पैसा खनाउने, अनि सेरू घरमा बसेर एकचोटि नि गाउँ नगइकन, पहिला हया ठाउँमा टेक्दै नटेकिकन उसलाई चुनाव जित्नुपर्ने, त्यसका लागि पैसा छुटाउने, अनि हाम्रो आठाने पौडेललाई बुटोलबाट चुनाव जित्न निम्ति उसले त्यहाँ पैसा खनाउनु पर्ने, अनि अरू अन्तका जनता चाहिँ कहाँ कहाँ? अरू चाहिँ को करदाता होइन नि? बेलैदेखि भनेको छु होइन, सबैमा लाग्दैन, प्रयोग हुँदैन सबैमा होइन। कतिपय राम्रा मान्छे छन्, एकै ठाउँ मुछ्दाखेरि फेरि मकै पिँधा घुन पिसिन्छ भन्छन् होइन। ती मान्छेहरूलाई सल्युट छ, सम्मान छ मेरो। नत्र अधिकांश जसले तलब खाने उसैले घुस खाने, जसले घुस खान्छ उसैले पेन्सन खान्छ, ऊ मरे पनि उसको श्रीमतीले पेन्सन खान पाउँछ होइन। सेवा सुविधा जम्मै उसलाई, अनि कर तिर्नेहरूलाई चाहिँ काहीँ केही दिनु पर्दैन रे, दाताहरूलाई चाहिँ गर्नु पर्दैन रे, कमाइ खुवाउने होइन। खेतको धान लिनलाई पनि मल र जल गर्नुपर्छ क्या, मल जल गोडमेल गर्नुपर्छ। धान खेतमा उब्जाएर खानेले पनि तिनलाई गर्नु पर्दैन रे, जनतालाई गर्नु पर्दैन रे। यति सोच नभएका, त्यति सामान नभएको मान्छेले अनि म गर्छु भन्ने अहिले पनि भनिरहेको छु, ओपन च्यालेन्ज दिइरहेको छु, अस्तिदेखि भनिरहेको छु। 20 खरब रुपियाँ पैसा, तिमीहरूको 19 खरब 51 अरबको बजेट, म 20 खरब रुपियाँ पैसा करको दर दायरा के पनि नबढाइकन हाल भएको जनताले तिरेको करबाट त्यति पैसा पुर्याइदिन्छु। न सार्वजनिक ऋण उठाउनु पर्छ, न विकास निर्माणलाई पैसा पुगेन भनेर त्यो हाम्रो फ्रिज खातामा र 6 महिना पछाडि संशोधन, बजेट संशोधन गर्नुपर्छ, कहीँ केही गर्नु पर्दैन। म 20 खरब उठाउनु पैसा नपुगुन्जेलसम्म मेरो बुढीले पकाइदिएको रोटी बोकेर गएर सिंहदरबार बसेर म।